नमस्कार। बाल विकास सेकेन्डरी स्कुल स्थापनाको 38औं वर्ष पुरा भएको सुखद अवसरमा आयोजित यस कार्यक्रमका किन्डरगार्टन सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका मेयर श्री सुनिल प्रजापतिज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री मोहन प्रजापतिज्यू, विद्यालयका प्रिन्सिपल श्री सुरेन्द्र राज गोसाईज्यू, विद्यालयका अभिभावक श्री सरोज राज गोसाईज्यू, प्रशिक्षक श्री राजेन्द्र दाहालज्यू लगायत अन्य अतिथि महानुभावहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू तथा सदस्यहरू, शिक्षक शिक्षिका मित्रहरू, आदरणीय अभिभावकज्यूहरू, प्यारा प्यारा प्री स्कुल विद्यार्थीका नानी बाबुहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आज म यहाँ पूर्व प्राथमिक गतिविधिको महत्त्वको बारेमा आफ्नो विचार व्यक्त गर्न पाउँदा अत्यन्तै खुसी छु। पूर्व प्राथमिक शिक्षा बाल विकासको जीवनको पहिलो औपचारिक सिकाइको चरण हो। यस चरणमा बालबालिकाले विद्यालय, शिक्षक र साथीहरूसँग पहिलो पटक परिचित हुने अवसर पाउँदछन्। यही समयमा बालबालिकाको सोच्ने तरिका, व्यवहार, बानी बेहोरा र सिक्ने रुचि विकास हुँदै जान्छ। त्यसैले यस उमेरमा गरिने गतिविधिहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। पूर्व प्राथमिक गतिविधिहरू भन्नाले केवल किताब पढाउने मात्र होइन, खेल्दै र केही गरेर सिक्ने, रमाउँदै बुझ्ने र अनुभवबाट ज्ञान प्राप्त गर्ने प्रक्रिया हो। गीत, नाच, चित्र बनाउने, रङ्ग भर्ने, कथा सुनाउने, खेलकुद, समूह खेल, अभिनय, रोल प्ले जस्ता गतिविधिहरूले बालबालिकालाई सक्रिय बनाउँछन्। यस्ता गतिविधिहरूले बालबालिकाको ध्यान केन्द्रित गर्ने क्षमता बढाउन र सिकाइमा रोचक बनाउँछ। यी गतिविधिहरूबाट बालबालिकाको शारीरिक विकास हुन्छ। दौडने, हाम फाल्ने, बल खेल्ने, नाच्ने जस्ता क्रियाकलापले शरीर स्वस्थ र बलियो बनाउँछ। यसै गरी चित्र बनाउने, कागज काट्ने, रङ्ग भर्ने जस्ता कामले साना मांसपेशीको विकास गराउँछ, जसले लेखन सिप सुधार गर्न सहयोग गर्दछ। पूर्व प्राथमिक गतिविधिले बालबालिकाको मानसिक तथा बौद्धिक विकासमा पनि ठूलो योगदान पुर्याउँछ। खेल र कथा मार्फत बालबालिकाको सोच, प्रश्न गर्ने, समस्या समाधान गर्ने र निर्णय लिन सक्ने गीत र कविताले भाषिक विकासमा मद्दत गर्छ भने सङ्ख्या, खेल र पजल गणनात्मक सिप विकास गराउँदछ। यस चरणमा सामाजिक र भावनात्मक विकास पनि अत्यन्त आवश्यक हुन्छ। समूहमा खेल्दा बालबालिकाले साथी बनाउन, सहयोग गर्ने, पालो पर्खिने, नियम पालन गर्ने र भावना व्यक्त गर्न सक्दछन्। यसले उनीहरूमा आत्मविश्वास, अनुशासित र जिम्मेवारी बनाउँदछ। पूर्व प्राथमिक गतिविधिले बालबालिकामा सृजनशील र कल्पनशील विकास गराउँछ। चित्रकला, नाटक र कथाले उनीहरूको सोचमा फराकिलोपन ल्याउँदछ। यसले भविष्यमा नयाँ कुरा सिक्न र सृजना गर्न प्रेरित पनि गर्दछ। यी यस्ता गतिविधिहरूले बालबालिकालाई विद्यालयप्रति सकारात्मक सोच विकास गराउँछ। जब विद्यालय रमाइलो र सुरक्षित स्थान बन्छ, बालबालिकामा खुसी साथ विद्यालय आउँछन्। उनीहरूले सिकाइप्रतिको रुचि बढाउन र दीर्घकालीन शैक्षिक सफलताको धारणा तयार गर्दछ। साथै आज म हाम्रो विद्यालयमा भइरहेको शैक्षिक गतिविधि र शिक्षकहरूको निरन्तर प्रयासका बारेमा पनि केही शब्द राख्न चाहन्छु। सबैभन्दा पहिले शिक्षकको भूमिका केवल पढाउने मात्र होइन, बालबालिकाको सम्पूर्ण विकासमा मार्गदर्शन गर्ने पनि हो। यसका लागि हामीले बालमैत्री पाठ योजना तयार गरेका छौँ, जसलाई हामी लेसन प्लान भनेर पनि भन्छौँ। एबिसी मोडेलमा बाल केन्द्रित गतिविधि प्रयोग गरेर सिकाइलाई रोचक र प्रभावकारी बनाउने प्रयास गरिरहेका छौँ, जसले बालबालिकाको सिकाइ प्रत्यक्ष ध्यान केन्द्रित गर्दछ। हामीले कक्षामा थिम बेस्ड एक्टिभिटीलाई विशेष प्राथमिकता दिएका छौँ। एउटै विषयलाई लिएर गीत, कथा, खेल, चित्रकला र संवाद मार्फत सिकाउँदा बालबालिकामा रुचि बढाउनका साथै उनीहरूले सृजनशीलतामा पनि विकास हुन्छ। यसले सिकाइलाई जीवनसँग जोड्न मद्दत गर्दछ। यसैगरी रेगुलर क्लास अब्जर्भेसनको माध्यमबाट शिक्षकहरूले शिक्षण विधि सुधार गर्दै लगिरहेको छ। यसले शिक्षकहरूलाई आत्ममूल्याङ्कन गर्न र अझ प्रभावकारी शिक्षण विधि अपनाउन सहयोग पुर्याउँदै ल्याएको छ। हाम्रो विद्यालयले मटेरियल बेस्ड एक्टिभिटीमा पनि विशेष ध्यान दिँदैछ। विभिन्न शिक्षण सामग्री प्रयोग गरेर बालबालिकाले देखेर, छोएर र अनुभव गरेर सिक्ने अवसर पाएका छन्, जसले उनीहरूको समझदारी अझ बलियो बनाइएको छ। बालबालिकाको आत्मविश्वासका लागि नर्सरी र प्ले ग्रुपका विद्यार्थीहरूको लागि फादर्स डे स्पेसल प्रोग्राम आयोजित गरिएको थियो।
यस्ता कार्यक्रमले बालबालिकालाई आत्मविश्वास बढाउनुको साथसाथै अभिभावक विद्यालय सम्बन्धलाई पनि बलियो बनाइरहेको छ। शिक्षकहरूले क्षमता वृद्धिका लागि ल्याङ्ग्वेज डेभलपमेन्ट सम्बन्धी वर्कसप आयोजना गरिएको छ, जसले कक्षा कोठामा भाषा शिक्षण अझ प्रभावकारी बढाउन सहयोग गरिरहेको छ। त्यसैगरी करिकुलम सेयरिङ एक्टिभिटी मार्फत अभिभावकसँग पाठ्यक्रम र व्यवहारिक कार्यहरू साझा गरिएको छ, जसले घर र विद्यालय बीचको सहकार्यलाई टेवा पुर्याइरहेको छ। विन्टर भ्याकेसनको अवधिमा गत वर्ष बालबालिकाका लागि विन्टर क्याम्प सञ्चालन गरिएको थियो र यस वर्ष पनि हामी सो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यस कार्यक्रममा health checkup, field trip, potluck, magic show, art and craft लगायत विभिन्न बालमैत्री गतिविधिहरू समावेश गरिनेछ। यसले बालबालिकालाई सिक्दै रमाउने अवसर प्रदान गर्दछ। अन्त्यमा यी सबै गतिविधिहरू शिक्षकहरूको निरन्तर मेहनत, अभिभावकहरूको सहयोग र विद्यालयको साझा प्रयासबाट सम्भव भएको हुनाले तपाईहरूको अझै यही सहकार्यको अपेक्षा राख्दैछौँ हामी विद्यालयतर्फबाट पनि, र अब आउने कार्यक्रमहरूलाई पनि अझै उत्कृष्ट बनाउँदै जानेछौँ। हाम्रा नानी बाबुहरूको चौतर्फी विकास सुनिश्चित हुनेछ भन्ने विश्वास लिएकी छु। धन्यवाद।
धेरै धेरै।